Everyone, welcome to my channel. र सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र नयाँ मोटिभेसन लिएर आइसकेको छु हजुरहरूकै निम्ति है। स्टोरी चाहिँ एकजना मान्छेको हुन्छ। उहाँ चाहिँ एकदम डिप्रेस भइसक्नु भएको हुन्छ, यति धेरै रिस उठ्ने, यति धेरै चिन्ता फिक्री हुने भइसकेको हुन्छ, बच्चाहरूसँग पनि कराउने भइरहनु भएको हुन्छ। अनि त्यो चाहिँ अति नै धेरै बढिसकेपछि चाहिँ श्रीमतीले बताउनुहुन्छ, नरिसाउनु तपाईँलाई म कुरा भन्छु, तपाईँलाई काउन्सिलिङको जरुरी छ, काउन्सिलिङमा जानु भनेर बताउनुहुन्छ। अनि उहाँ ज्योतिषी पनि हो पक्कै पनि भनेर, अनि चिना पनि देखाउनु भनेर पठाउनुहुन्छ। चिना देखाउनुहुन्छ, ज्योतिषीले चिना हेर्नुहुन्छ, सब राम्रो छ भनेर बताउनुहुन्छ। अनि त्यसपछि के भएको हो र के कस्तो भइरहेछ बताउनु लाउनुहुन्छ। अनि आफ्नो बारेमा बताउनुहुन्छ, म यसरी यसरी काम गर्छु, मलाई यस्तो यस्तो हुन्छ भनेर बताउनुहुन्छ। कम्पनीमा एकदम राम्रो कम्पनीमा काम गर्नुहुन्छ क्या उहाँ चाहिँ। फेरि धेरै स्टाफहरू उहाँको अन्डरमा कामहरू गर्नुहुन्छ, तर पनि उहाँलाई चित्त नबुझेको के के कुरामा उहाँलाई यत्तिकै रिस उठिरहेको, यत्तिकै चिन्ता फिक्री हुने भइरहेको कारणले गर्दाखेरि चाहिँ अनि काउन्सलरले के बताउनुहुन्छ भने, तपाईँको स्कुलमा सँगै पढेको साथीहरू, तपाईँ स्कुलमा पढेको 10 क्लासको तपाईँ पढेको ब्याचको चाहिँ रजिस्टर नाम लिस्टहरू लिएर आउनु त जानु, त्यो बेलाको एडमिसन फी अथवा त्यो हुन्छ नि एडमिसनमाहरूमा त नामहरू हुन्छ नि त लिस्टहरू, त्यो लिस्ट नाम लिस्टहरू लिएर आउनु त भनेर बताउनुहुन्छ। अनि जानुहुन्छ नभन्दै नाम लिस्टहरू लिएर आउनुहुन्छ आफूसँग आफू पढेको आफ्नो ब्याचको भनेपछि। अनि त्यसपछि उहाँ आएर त्यो रेकर्डहरू त लिएर आउनु पाइँदैन, तर फोटो खिचेर लिएर आउनुहुन्छ। अनि त्यस पछाडि त्यसमा एड्रेस पनि हुन्छ। ल तपाईँलाई को कोसँग याद छ, तपाईँ को कोसँग पढ्नु भएको थियो, तपाईँको साथीहरू को को हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, अब यहाँ नाम लिस्ट पढ्ने हेर्ने याद पनि आउँछ, एड्रेस पनि छ, एड्रेस पनि हेरेर अनि को कोलाई भेट्न सक्नुहुन्छ, साथीलाई भेट्नुहोस् भनेर भेट्नु लगाउनुहुन्छ। अनि उहाँलाई बिस्तारै बिस्तारै याद आउनु थाल्छ कि स्कुल नै गइसकेपछि, रजिस्टर नै हेरेपछि, नाम लिस्टै हेरिसकेपछि चाहिँ उहाँको 10 क्लासको लाइफहरू बिस्तारै बिस्तारै याद आउन थाल्छ। अनि अलिकति लामो प्रोसेस हुन्छ होइन, कति अब उहाँकै कामले गर्दाखेरि कति मिल्दैन, कतिपय साथीहरू एड्रेस चेन्ज गर्नुभएको हुन्छ, कति कहाँ कहाँ पुगिरहनु भएको हुन्छ, अनि कति त यो दुनियाँबाटै गइसक्नुभएको, बितिसक्नु भएको हुन्छ, कति चाहिँ आफ्नो घर परिवारसँग डिभोर्स लिएर त्यो सम्बन्धहरू बिग्रेर बस्नु भएको हुन्छ, सम्बन्ध बिग्रेर फेरि बिग्रेर फेरि सम्बन्ध बिग्रेर यति धेरै तनावहरू लिएर बसिरहनु भएको हुन्छ, कोही कोही अदालतको मुद्दाहरू चलेर यति धेरै तनावहरू भइरहेको हुन्छ। अनि त्यसैमाथि कति त रक्सीहरू खाने होइन, त्यो कुलतमा फसेर एकदम नराम्रो लाइफ न बाँच्न सक्नुभएको छ न मर्न सक्नु भएको छ भनेको जस्तो कि अवस्थामा पनि उहाँ एउटा आशले बाँचिरहनु भएको देख्नुहुन्छ। अनि त्यस पछाडि त्यो सबै साथीहरूको सबै कुराहरू उ गरी भइसकेपछि चाहिँ उहाँ अलिकति मनलाई अलि रिलिफ बनाएर अलिकति राम्रो, म त धेरै राम्रोमा रहेछु त भन्ने सोचले चाहिँ अनि काउन्सिलरबाट जानुहुन्छ। उहाँले बोलाउनु भएको हुन्छ होइन, तपाईँको साथीहरूलाई भेटेपछि चाहिँ कस्तो लाग्छ, के लाग्छ, के के गरिरहनु भएको रहेछ, मलाई आएर बताउनु भनेर बताउनु भएको हुन्छ। अनि मेरो साथीहरूको त यस्तो यस्तो रहेछ, यति पर्सेन्ट चाहिँ मरिसक्नु भएछ, यति पर्सेन्ट चाहिँ यस्तो भएछ, यस्तो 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 भनेर बताउनुहुन्छ। देख्नुभयो त, तपाईँकोमा त दुःख ठुलो हो त, तपाईँको भन्दा धेरै दुःख ठुलो अथवा ऊहरू ठुलो पनि सहेर सल्भ गर्ने कोसिस गरेर हार मान्नु भएको छैन, ऊ गरिरहनु भएको छ भनेर बताइदिनुहुन्छ। अनि हो रहेछ, मैले यत्तिकै किन के भइरहेछ मलाई थाहा छैन, म यत्तिकै रिसाउन थालेछु, तर आजदेखि त्यस्तो गर्दिनँ, म एकदम खुसी छु मेरो लाइफदेखि, मैले गरेको मिहिनेत, मैले गर्न खोजेको हरेक कुराहरू भइरहेछ, अझै पनि मैले मिहिनेत गरेँ भने साँच्चै मैले सोचेको ठाउँमा पुग्छु पनि होला। म सानो कुरा त्यो कुराहरूमा आत्तिन नहुने, त्यो धेरै उ गर्न नहुने रहेछ, स्ट्रेस लिन नहुने रहेछ, म आनन्दले उ गरे पनि हुँदो रहेछ भनेर उहाँको आफ्नो लाइफ देखेर चाहिँ उहाँ खुसी नै हुन थाल्नुहुन्छ। अरूको हेरेर, अरूको कम्पेयर गर्दाखेरि अथवा ऊहरू गर्दाखेरि अरूको कति दुःख दुःख छ, त्यस्तै हाम्रो लाइफ पनि होइन, हामीभन्दा खानै नपाउने पनि अथवा भनौँ न हामीलाई त सबै कुरा शरीरहरू अङ्गहरू सबै गतिलो छ, हात खुट्टा छ, कमाएर खान सक्छौँ अथवा पकाएर के गरेर खान सक्छौँ। कतिको त पकाएर खान नसक्ने अवस्थामा हुनुहुन्छ, कति के गर्ने अवस्थामा हुनुहुन्छ, तर पनि उहाँले सङ्घर्ष गर्न छोड्नु भएको छैन, बाँच्ने आशा छोड्नु भएको छैन क्या है। त्यही भएर खुसी हुनु, आनन्दित हुनु, मेन त राम्रो सोच्नु हरेकको निम्ति है। Thank you everyone, have a nice day, bye bye.